किन यो दादागिरी?
हाम्रो माओवादी एकछिन, हाम्रो माओवादी पार्टीको एकजना प्रतिनिधि पनि गइरहेको छैन, तपाईँहरू सबैले छिराउनु भएको छ यार, के हो यो?
एमाले मात्रै छिराउँछ? भोट गर्ने काम तिमीहरूको गद्दारी कुरा आयो। एमालेको थाहा छिराइस घर छिर्यो एमाले।
कोसँग कुरा गर्नु पर्ने हो?
कसले कुरा गर्नु पर्ने हो?
एमालेको एउटा मात्र 3-4 जना छन् त्यहाँ।
किन छिर्यो?
तपाईँहरूले कार्ड देखाउन यहाँ छिर्ने।
होइन, कार्ड छैन, कसको कार्ड छ त्यहाँ?
कस्तो कार्ड हो? बाहिर कार्ड छ है। दादागिरी, प्रशासन मुर्दाबाद।
कार्डै छैन त्यहाँ।
तेजनारायण अधिकारी, जीवन आचार्यको के कार्डको आधारमा छिरिरहेको छ?
सिसी क्यामेरा हेरेर कसरी छिरो हिसाब किताब गर्नु त बन्द गर्नु हुन्छ। घर छिरो
बाहिर निकाल, यही बाटोबाट बाहिर निकाल।
किन बाटो निकाल्ने? कसरी छिरो स्पष्टीकरण चाहिन्छ। विधि के हो?
हामी एकजना माओवादी पार्टीको एकजना प्रतिनिधि जान्छ भन्दा पनि तपाईँ छिर्नै दिँदैन।
माओवादी पार्टीको उपाध्यक्ष हो, महानगरको अध्यक्ष यहाँ छ।
अध्यक्ष यहाँ बसिरहेको छ,
वडा अध्यक्षहरू छिर्ने प्रशासनको दादागिरी।
यस्तो हुँदैन। माओवादी पार्टीको प्रतिनिधि चाहिन्न यहाँ।
बाह्रको होइन, बुहारी बाह्रको जीवन हो, जीवन आचार्य बाह्रको हो, शेखर गौतम बाह्रको हो।
शिवगिरी
निकाल्ने होइन, कसरी छिर्यो भन्ने कुरा, कसरी छिर्यो?
होइन, माओवादी पार्टीको प्रतिनिधि छिर्न पाउनु पऱ्यो क्या, किन छिराइएन भनेको क्या?
बिहान देखाउनु त दन्त के हो?
मेयर उपमेयर होइन,
मतगणना सुरु एमालेकाले हालिरहेछन्।
एउटा कुरा
के हो यो? के हो यो? दादागिरी हो? किन एमालेकाहरू भित्र किन?
होइन, हाम्रो पार्टीको प्रतिनिधि छिर्न पाउनु पर्यो।
ए सर, विधि एउटै हो कि होइन? विधि एउटै हो कि होइन? विधि फरक हो।
म महानगरको अध्यक्ष हो,
निर्वाचन अधिकारी राजीनामा दे, निर्वाचन अधिकारी राजीनामा दे। नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद, जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रशासनको दादागिरी बन्द गर, बन्द गर, बन्द गर। एमालेको प्रतिनिधि कसरी छिर्यो हिसाब किताब दे।
किन लाउने हामी? किन किन एमालेको
हाम्रो प्रतिनिधि छिर्न पाउनु पऱ्यो क्या माओवादी पार्टीको।
हाम्रो पार्टीको अध्यक्षलाई छिर्न दिन्न।
कुरो राख्न होइन, एमाले किन लान्छ?
बिहानबाट 11 बजेबाट कुरा राखिरहेको छ
त्यहाँ उभिरहेको छ, हामी 3 घन्टा भयो।
सत्ता दमन गरेर कहिले अगाडि बढ्दैन यो
म महानगर अध्यक्ष हो, म छिर्न पाउनु पऱ्यो।
उहाँ बोल्नुहुन्छ, ल बोल्नु, श्रीमानसँग कुरो राख्छौँ, बोल्नु त, बोल्नु त, सुन्नु उहाँको कुरा सुन्नु न।
महानगर हाम्रो पार्टीको नै प्रतिनिधि 12 नम्बर वडामा हाम्रो पार्टीको प्रतिनिधि चाहिन्न, कार्ड बनिरहेको छैन अहिलेसम्म। म एकचोटि जान्छु भन्दाखेरि जान दिँदैन। एमालेको 20 जना, काङ्ग्रेसको 10 जना छिरिरहेको छ।
अरू उनीहरूको 12को मात्र गए त हामीलाई समस्या छैन नि त।
हामीलाई छिर्नु पाउनु पर्दैन।
मतगणना मानिँदैन
मान्छे 18, 19, 20 सबैतिर छिरिरहेको छ।
अहिले सुरु भएको त्यहाँ।
पनि एउटा गण्डकी प्रदेशको अध्यक्ष हो।
हाम्रो प्रतिनिधि छिर्न पाउनु पर्यो, कार्ड बन्न पर्यो। हाम्रो प्रतिनिधि 12को प्रतिनिधिको कार्डै बनिरहेको छैन। के के प्रक्रिया चाहिने त्यो थाहै छैन। कस्तो कुरा गर्नुहुन्छ यार?
यहाँ गर्न बोलाइराख्नु भएको छ।
हाम्रो प्रतिनिधिको कार्डै छैन।
जनताले दमन गरेर कसै कुर्सी पाउने।
12 होइन।
उनीहरू अनाधिकृत रूपमा एउटै पार्टीको 5-6 जना भित्र किन छिर्यो? एउटै पार्टीको 5-6 जना भित्र कसरी छिर्यो तिनीहरू?
मुख्य निर्वाचन अधिकृतको कार्यालय पोखरा महानगरपालिकाको सूचना। स्थानीय तह निर्वाचन 2079 अन्तर्गत पोखरा महानगरपालिकाको मतगणना कार्य सुरु गर्नको लागि चुनावी प्रतिस्पर्धामा रहेका राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूको मतगणना प्रतिनिधिको परिचय पत्र तयार हुँदैछ। प्रतिनिधिको परिचय पत्रको लागि निवेदन नबुझाउनु भएका राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले मतगणना प्रतिनिधिको लागि अनुसूची 26 भरी आवश्यक पासपोर्ट साइजको फोटो सहितको निवेदन मुख्य निर्वाचन अधिकृतको कार्यालयमा दिनुहुनको लागि अनुरोध गरिन्छ। साथै पोखरा महानगरपालिका वडा नम्बर 12 को मतगणना कार्य जिल्ला समन्वय समितिको हलमा सुरु हुनेछ। त्यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 1 को मतगणना कार्य पोखरा उपत्यका नगर विकास समितिको हलमा हुनेछ भने पोखरा महानगरपालिका वडा नम्बर 23 को मतगणना कार्य जिल्ला समन्वय समितिको सानो हलमा सुरु हुनेछ। त्यसको तयारीको लागि सम्पूर्ण उम्मेद्वार त्यसैगरी प्रतिनिधिज्यूहरूले परिचय पत्र यथाशीघ्र।
मुख्य निर्वाचन अधिकृतको कार्यालय हार्दिक अनुरोध गर्दछ।
कहिलेसम्म धाँधली गर्छ, कहिलेसम्म चोरेर राख्छ?
ल केही भएको छैन, यहाँ सबै भइरहेछ, सबै निर्वाचनको
ढिलो गर्यो, जवाब दिनु पर्यो। 2 बजे
त्यो कुरा गर्नु भएन यहाँ।
के कचार्यो एमाले र काङ्ग्रेसको?
के कुन पार्टीको?
म माओवादी पार्टीको।
ए, तपाईँको यहाँ बन्ने छैन कार्ड?
आएको छैन, अरूको आएको 12 नम्बर हो। हजुर, 12 नम्बर, 1 नम्बर,
पोखरा महानगरपालिका वडा नम्बर 12को मतगणना कार्य
निवेदन दिनु,
जिल्ला समन्वय समितिको मूल हलमा हुने भएकोले उम्मेद्वार तथा परिचय पत्र बनाइसक्नुभएका प्रतिनिधिज्यूहरूलाई जिल्ला समन्वय समितिको मूल गेटबाट प्रवेश गरिदिनु हुनको लागि अनुरोध गरिन्छ।
तपाईँले पाउनुहुन्छ। कतिको 12? वडा नम्बर 1। आउनु आउनु, एक आउनु, आउनु आउनु, भन्नु न, एकको त सुरु भयो।
म निस्कन्छु है सर। अब सुरु नभए अहिले
एकको सुरु हुन लाग्यो भने।
हेलो सर,
एकको सुरु भएको छैन, एकको सुरु हुन लाग्छ। एकको सुरु
32को छ र अहिले?
छैन छैन, एक मात्रै। 12 गयो, 12 र 1, 1 र 12 छ भने चाहिँ आउनु छैन। कार्ड बनाउनु पर्यो, निवेदन दिनु। अब आउँछ तपाईँको है। प्रतिनिधि हेलो सर, कार्ड बनाएर उहाँहरू प्रतिनिधि मतगणनालाई प्रतिनिधि राख्न पाइन्छ जुनसुकै पार्टीको पनि हो, त्यही हो।
12को
12को है, अरू होइन। उहाँ के?
पहिला देख्दा यहाँ कार्डको उसहरूको फोटोहरू थियो।